भगवान हुनुहुन्छ सबको दाहिनी, भगवान हुनुहुन्छ सबको दाहिनी, दर्शन गरौँ एकपटक उत्तर वाहिनी, हे दर्शन गरौँ एकपटक उत्तर वाहिनी। उत्तर वाहिनी आफैमा परिचित नाम हो, जहाँ एकपटक आएर पैतालाले यो भूमि कुल्चिएर यहाँसम्म आउँदै गर्दा पनि, हामी यो भूमिमा उभिँदै गर्दा पनि हामीमा भएका सबै पापहरू नष्ट हुन्छन् भन्ने मलाई चाहिँ लाग्छ।
हजुर हजुर
त्यसमाथि पनि यति पवित्र ठाउँ जहाँ शालिग्रामहरू टप्प टिपेर भगवानको मन्दिरमा लगेर होस् या आफ्नो घरको मन्दिरमा लगेर होस् राख्न पाइन्छ।
हजुर हजुर
त्यसैमाथि पनि यो भूमिलाई जुन अहिले कृष्ण चैतन्य गुरुले जुन किसिमले अगाडि बढाउनु भएको छ, यहाँका संरचनाहरू बाबु नानीलाई पढाउनेदेखि लिएर हस्पिटलदेखि लिएर धेरै अगाडि अझै ठुला ठुला योजनाहरू बनाउने क्रम जुन जारी छ, त्यसमा यो ठाउँ यसै पवित्र छ।
हजुर
अझ त्यो पवित्र ठाउँमाथि यी सबै संरचना बन्दैछन् अरे भन्दाखेरि मलाई चारचोटि होइन, मलाई 400 पटक आए पनि मेरो धित मर्दैन, त्यस्तो ठाउँ हो।
हजुर हजुर
र विशेष त अहिले यो पूजा आजादेखि लिएर यो भूमिमा यति ठुलो कार्यक्रम भएको छ, यसमा म गुल्मीबाट फर्किँदै गर्दाखेरि यो ठाउँमा जसरी पनि म पुग्नुपर्छ, एकपटक पुगेर मैले पुण्य कमाउनुपर्छ भनेर म यहाँ चाहिँ अहिले चौथो पटक आएको।
हजुर हजुर
जीवन आध्यात्मिक बाटो बिना सफल हुन सक्दैन, तपाईँको मनमा शान्ति मिल्न सक्दैन, तपाईँको परिवारलाई शान्ति दिन सक्नुहुन्न।
अँ अँ अँ
जबसम्म आध्यात्मिक बाटोमा तपाईँ लाग्नुहुन्न तबसम्म न परिवार, न आफू, न समाज कसैलाई पनि शान्ति दिन नसकिँदो रहेछ भन्ने कुराहरू केही अध्ययनहरूबाट पनि थाहा पाइयो, अरूले भनेको पनि सुनियो, ठुला ठुला गुरुका मुखारबिन्दुबाट पनि सुनियो।
अँ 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 अँ
र त्यही कारण म अहिले जति पनि सक्छु आध्यात्मिक बाटो लाएर सत्कर्महरू गर्न म पाऊँ भनेर चाहिँ यो बाटो अपनाएको।
त्यही त, धेरै समाजका कर्महरू पनि निरन्तर रूपमा गरिराख्नु भएको छ र सँगसँगै आज अब यो उत्तरवाहिनी महामेलामा हुनुहुन्छ र अब कति दिन बस्ने गरी आउनु भएको छ यहाँ चाहिँ?
आज राति चाहिँ बस्छु, मेरो पनि एकदमै व्यस्तता छ।
हजुर।
गुल्मी गएको आज 7-8 दिन भइसक्यो, म फर्किनु पर्नेछ। र विशेष गरेर अर्को कुरा पनि तपाईँलाई बताउँ, सर्पको कुरो ल्याउँदै गर्दाखेरि मैले हातमा सर्प लिन सिकेकै उत्तर वाहिनीको यो जुन बनेको पहिलाको हल छ, नागपञ्चमीको बेलामा हामी उहाँबाट सर्प लिएर आएर नागपञ्चमीको पूजा गर्दै गर्दा सुनिल सापकोटाले यसलाई चाहिँ हातले पनि यसरी समात्न सकिन्छ भनेर मलाई सिकाउनु भएको थियो।
ए ए ए अँ
त्यही भएर मलाई एउटा प्रेरणाको स्रोत बनेको पनि उत्तर वाहिनी भएको हुँदाखेरि, सर्पले आज संसारभरि सबै ठाउँमा चिनाएको हुँदाखेरि यो भूमिलाई चाहिँ आएर पुज्न मन लाग्छ, यो भूमिमा भएका कुराहरू बुझ्न मन लाग्छ।
अँ अँ त्यसो भए त यहाँ गुरुहरू सन्त महन्तहरूले भनेको कुरा पनि सही रहेछ। यो उत्तरवाहिनी क्षेत्र भनेको उत्तर पाउने ठाउँ हो भनेर जुन गुरुहरूले भन्नुहुन्थ्यो, साँच्चै नै आज हजुरको जीवनलाई चाहिँ परिवर्तन बनाउने ठाउँ चाहिँ उत्तरवाहिनी क्षेत्र रहेछ।
पक्कै पनि साहस अनि आँट मेरो होला, तर त्यसमा हिँड्नको लागि बाटो जुन अपनाइदिनु भएको थियो, तपाईँले भने जस्तै त्यो कुराको उत्तर यहाँबाट सुरु भएको थियो।
हजुर। अँ अँ अँ
आज लगभग लगभग हरेक सर्पहरू जस्ता पनि सर्पहरूलाई त्यसलाई चाहिँ उद्धार गरेर उनीहरूको वासस्थानसँग छोड्ने वातावरण चाहिँ उत्तर वाहिनीबाट सुरु भएको।
अँ
त्यहाँ व्यवस्थापन समितिहरू यति धेरै खटिनु भएको छ, बहिनीहरूले आउँदा बित्तिकैको त्यो सत्कार, गुरुका मुखारबिन्दुबाट निस्केका बाणीहरू अहिले साँच्चै भन्नुहुन्छ भने यदि गुरुलाई र भगवानलाई पुज्न सकिँदैन र बुझ्न सकिँदैन भने म मानव हुँ भन्न पनि व्यर्थ छ जस्तो लाग्छ।
अँ हजुर। एकदम
त्यही भएर सबै कुराहरू गुरुले भनेको मात्रै मान्ने भन्ने पनि मैले पनि भन्दिनँ, तर गुरु बिना ज्ञान छैन।
छैन।
गुरुका ज्ञानहरू लिन, उहाँहरूले मुखारबिन्दुबाट निस्केका बाणीहरू श्रवण गर्न यो ठाउँमा उपस्थित हुनुहोस्। फेरि यो होला नहोला, अहिले अझै पनि 21 गतेसम्म, सायद 19 गतेसम्म अझै छ।
हजुर। 19 गते।
छुट्नु भएको कोही छ भने नेपाल अधिराज्यभरिबाट एकपटक आउनुहोस्। कमाएर कसले केले लिएर गयो, लिएर कसैले गएन। अघि मैले केही समय पहिला गुरुले भनेका बाणी सुनेको थिएँ, जन्मने बेलामा लगाउने एउटा चाहिँ भोटोलाई के भनिन्छ भन्नुभएको थियो।
अँ अँ
सबैले भोटो भोटो लगाउने कपडालाई के भनिन्छ भन्दाखेरि भोटो भन्नुभएको थियो, होइन भनेर त्यसलाई लङ्गोटी भनिँदो रहेछ।
अँ अँ
त्यसमा पनि खल्ती हुँदैन, मरेर जाँदा पनि खल्ती हुँदैन भने बचेको चिज हामीले कहाँ राख्नको लागि यति मरिहत्ते गरेका छौँ।
अँ अँ अँ
केही छ भने हामीले आफूलाई पुग्ने गरेर थोरै धेरै भए पनि दान गरेर पुण्य कमाऊ। आफू मरेर जाँदै गर्दा पनि आफूले दिएको दान यहाँ जीवित रहन्छ। त्यो कुरालाई चाहिँ सबैले मनन गरिदिनु हुनेछ। एकपटक तपाईँहरू आइदिनु होला। 33 कोटी देवी देवता हुनेछन् सबका दाहिनी, एकपटक दर्शन गरिदिनुहोस् उत्तर वाहिनी। यही।
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, दुईजना। राधा कृष्ण भगवानको
जय हो।
हरे हे तिरी बंसी बज्यो यमुनाको तीरमा, हे तिरी बंसी बज्यो यमुनाको तीरमा, यो नै काने कृष्णजीको मयूर मुकुट शिरमा, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना। हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण, हे राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना,
हे राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना,
हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना। हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, दुईजना।
हे भगवान,
राधा कृष्ण भगवानको
जय। मलाई हे भुलायो, मलाई भुलायो, कसले भुलायो? ए कृष्णको वंशीले भुलायो, ए भुलायो मलाई भुलायो, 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 कृष्णको वंशीले भुलायो। हे राधे। भुलायो मलाई भुलायो, कृष्णको वंशीले